सुरुबाट।
हे बाध्य भइयो परदेशमा छिर्न आमा मैले पर्दा लाएको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। परदेशमा छिर्न आमा मैले पर्दा लाएको ऋण तिर्न आमा बिदा पाउँदिन। आमा घरमा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। हे साह्रै कोमल त्यो तिम्रो मन आमामा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। हे आमा तिमीले नझार आँसु कसरी म हाँसु आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। कसरी म हाँसु आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा।
आउँदिन। अहिलेको साल पनि दिदी घरमा आउँदिन।
हजुर आमा, अहिलेको साल पनि आउँदिनँ, तर अर्को साल म पक्कै घर आउनेछु। तपाईँ नरोई बस्नुहोस्, मेला हेर्न जानुहोस्, खुसी हुनुहोस्। तपाईँका छोराहरूले, तपाईँका छोरीहरूले विदेशबाट यसै भन्नुभएको छ। म गीत सुनिदिनु भएकोमा सम्पूर्ण आमा दिदीबहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आमालाई, बहिनीहरूलाई नरुनको लागि आग्रह गर्छु। यो एउटा गीत मात्रै हो, म फेरि पनि भन्छु, यो आँसु बगाउने साटो बरु एउटा प्रण गर्नुहोस्। तपाईँका विदेशमा भएका छोराछोरी घरमा आइसकेपछि फेरि विदेश नपठाउनुहोस्। बस छोरा, बस छोरी, यही बागलुङमा, यही बडीगाडमा कुनै व्यापार व्यवसाय गरौँला, कुनै रोजगार खोजौँला, अरू सुख दुःख गरौँला, बरु तरकारी खेती गरौँला, तर विदेश नजा छोरा भन्नुहोस्। म यहाँलाई आग्रह गर्न चाहन्छु। Thank you so much, धेरै धेरै धन्यवाद छ। मैले।